सबैलाई पार्टीको केन्द्रीय कार्यालयमा हार्दिक स्वागत गर्न चाहन्छु। जय नेपाल। यो हामी धेरैले हाम्रो आफ्नो राजनीतिक सम्भाषणमा प्रयोग गर्ने गरेको तथ्याङ्क हो। हामी लेख्दा, भन्दा, बोल्दा, पढ्दा भनिरहेका हुन्छौँ कि प्रत्येक वर्ष अनुमानित 5 लाख मानिस चाहिँ नेपालको श्रम बजारमा प्रवेश गर्छन् भनेर र करिब 1 लाखले मात्र रोजगारी पाउँछन् भन्ने कुरा एकदमै धेरै प्रयोग हुने हो। यो एकदमै धेरै प्रयोग हुँदो रहेछ, मैले पनि प्रयोग गर्थेँ, तर यसको यो स्रोत के हो भनेर खोज्दै जाँदै गर्दा यसको स्रोत कहीँ पनि भेटिएन। त्यसैले यो अनुमानित रहेछ, 5 लाख जति छन्, 1 लाख जति पाउँछन् भन्दै हामीले गरेको यो खालको देखिँदो रहेछ। रोजगारीमा रहेको जो हामीले भन्छौँ रोजगारीमा छन्, उनीहरूले जसले तलब ज्याला पाउँछन् उनीहरूको औसत मासिक आम्दानी चाहिँ 17,809 रुपियाँ छ। यो चाहिँ फेरि हाम्रो श्रमशक्ति सर्वेक्षणकै यो आधिकारिक तथ्याङ्क हो। यसले के देखाउँछ भने त्यहाँनिर हेऱ्यो भने लेफ्टमा रातोमा नेपालको छ $169। हामी युएई हुँदै युनाइटेड स्टेट्समा गयौँ भनेदेखि हेऱ्यौँ भने 6,228। हामीहरूको खास गरिकन हाम्रो जो हामीले रोजगारी प्राप्त गरेका छन् उनीहरूको आम्दानी कति छ, त्यो कारणले गर्दाखेरि चाहिँ नेपाल छाड्नुको एउटा ठुलो आर्थिक प्रोत्साहन चाहिँ यहाँ रोजगारी पाउने वा नपाउने कुरा भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यहाँ रोजगारी पाइरहेकोहरूले कति आम्दानी गरिरहेको छ, आय कति भइरहेको छ भन्ने कुरा पनि सँगसँगै जाने रहेछ। यो यताबाट यही माथिबाट छ है। यो यसमा पनि म धेरै जान्न। हाम्रो यो पनि राष्ट्रिय जनगणनाको तथ्याङ्कले भर्खर रिसेन्टको हो। यो 15.2% बसाइसराई काम र रोजगारीको कारण हुन्छ, एकदमै धेरै रोजगारीको कारणले गर्दा भएको छ। र विदेशमा नेपाली गएको हामीले हाम्रो पछिल्लो तथ्याङ्कले देखाउँछ कि 80-81 मात्रै 7,41,000 व्यक्ति वैदेशिक रोजगारीमा गए, 1,12,000 अध्ययनको लागि विदेशी, यो 26% युवाहरू यो उमेर समूहका विदेशमा छन्। यो उसमा जाउँ। यो आप्रवासनको कारणहरू यो पनि जनगणनाकै हो। यसमा अलिकति हामीले हेऱ्यौँ भने थोरै यो रातो अध्ययनको थोरै बढेको, डिपेन्डेन्ट भन्ने अरूमा आश्रित भएर गएको थोरै बढेको, रोजगारीको थोरै घटेको देखिन्छ। तर पनि लार्जली हामीले हेऱ्यौँ 2011देखि हामी हेर्दै गयौँ भनेदेखि भने हामीहरूको चाहिँ सबैभन्दा ठुलो नेपालको बाहिर सबैभन्दा ठुलो सङ्ख्या जो नेपालभन्दा बाहिर विदेशीका छन् त्यसको मूल कारण भनेको चाहिँ आप्रवासनको हाम्रो मुख्य कारण भनेको रोजगारीको लागि जाने कुराको यो देखिन्छ नै। नेक्स्टमा जाउँ। यो पनि एक हाम्रो यहाँको श्रम बजारको हामीले हेऱ्यौँ भने 15 वर्षदेखि 60 वर्षसम्मको करिब 2,07,44,000 जनसङ्ख्या छ। तर श्रम शक्तिको सहभागिता दर 38.5% छ। अर्को माथि जाउँ त यसमा। हामीले चाहिँ यो नेपालमा भएको तर रोजगारीमा संलग्न भएको सङ्ख्या एकदमै कम छ। अझ निजी क्षेत्रमा हेरौँ त औपचारिक रूपमा निजी क्षेत्रमा भएको जम्मा हेऱ्यौँ भने जम्मा 1% मात्रै छ। नेपालको प्राइभेट सेक्टरमा चाहिँ जम्मा 1% मात्रै औपचारिक रूपमा चाहिँ यसभित्र रहेको देखिन्छ। यो सबै डेटा चाहिँ हाम्रो यो जनगणनाको डेटाहरू मैले प्रयोग गरेको छु। यो क्षेत्रगत हो, यसमा पनि म धेरै गइनँ, हामीले कुन कुन क्षेत्रमा कति छ भनेर। अब यसमा पनि अर्को इन्ट्रेस्टिङ छ, यो अघि प्राइभेट सेक्टरमा जब 1% मात्र भएको अवस्था भए तापनि नेपालमा तलब प्राप्त गर्ने वेज जुन चाहिँ इम्प्लोइ छ त्यसको सङ्ख्या चाहिँ पछिल्लो समयमा अलिकति पोजिटिभ कुरा चाहिँ यो चाहिँ बढ्दै गएको देखिन्छ हाम्रो सन्दर्भमा। नेक्स्ट छौँ। यो अर्को एउटा इन्ट्रेस्टिङ देखिन्छ। हाम्रो औपचारिक क्षेत्रको अर्थतन्त्र हेऱ्यो भने 37.4% छ, मोरलेस 62% अनौपचारिक छ। तर रोजगारी दिएको चाहिँ औपचारिकले जम्मा चाहिँ 15% मात्रै छ है। अनौपचारिक क्षेत्रको रोजगारीको सङ्ख्या चाहिँ धेरै ठुलो। यहाँ गएर नेक्स्ट अगाडि फर्क्यो, अर्कोमा जाउँ, त्यहाँबाट डाउन हो है। अब यो यस्तो पनि छ फेरि अवस्था, एकातिर चाहिँ नेपालमा श्रमिकको अभाव रहेको भन्दै सरकारसँग गुहार गरिरहेको, अस्ति भर्खर प्राइम मिनिस्टरसँग डेलिगेसन जानुभएको यो पनि हामीकै छ। रोजगारीको लागि दैनिक 2000 नेपाली विदेशी गरेको भन्ने कुरा पनि यो हाम्रो बिचमा सँगै भइरहेको छ, यहाँ पनि सँगसँगै देखिन्छ। त्यसैले यसमा अरू थुप्रै छ, म यसमा गइनँ। खालि मैले के मात्र राख्न खोजेको हो भने हाम्रो सन्दर्भमा पपुलेसनको सबैभन्दा ठुलो जनसङ्ख्या हाम्रो श्रमको बजारमा जाने उमेरको जनसङ्ख्या छ। त्यसमध्येको ठुलो जनसङ्ख्याले रोजगारी प्राप्त गरेको छैन। जसले प्राप्त गरेको छ उसको पनि कम तलब छ। त्यही कम तलब भएको कारणले गर्दा ऊ विदेशीको छ। त्यो र होल हाम्रो इकोनोमी त्यही विदेशीको कुरासँग जोडिएको छ भने हाम्रो सेन्ट्रल कुरा नेपालको आजको दिनको सबैभन्दा ठुलो मुद्दा भनेको रोजगारी हाम्रो सबैभन्दा ठुलो राजनीतिक मुद्दा हो, अर्थ राजनीतिक मुद्दा हो र त्यस कारणले गर्दा सबैभन्दा ठुलो प्रमुख राजनीतिक मुद्दा रोजगारी हो, रोजगारी हुनुपर्छ। यही कुरालाई हाम्रो बिचमा लामो छलफल, यस्तै खालको छलफल संवाद श्रृङ्खला अरू पार्टीको विभागका साथीहरूले गरेको कार्यक्रममा पनि हामी सहभागी हुँदै गर्दा हामीले सुनेको कुरा हाम्रो अरू साथीहरूसँग गर्दै गर्दा हामी माननीय विश्वप्रकाश शर्मा र म हामी लामो छलफल गर्दै गर्दा यो यसरी छरिएर बसेको कुराहरूलाई एक ठाउँमा ल्याएर रोजगारी प्रमुख राजनीतिक मुद्दा हुनुपर्छ भन्ने कुरा हामीलाई लागेको छ भने एक ठाउँमा ल्याएर नेपाली कांग्रेसले यसलाई पहिला प्रमुख राजनीतिक मुद्दाहरूलाई बनाउनुपर्छ र यसका निम्ति बहसलाई अलिकति व्यवस्थित गर्नुपर्छ भनेर हामी यसमा जुटेको हो र यो हामी गर्न सक्छौँ। आज यो अहिलेको हाम्रो रोजगारीको जे अवस्था छ यसलाई हामी बदल्न सक्छौँ, यसलाई फेर्न सक्छौँ। यसका निम्ति चाहिँ हामीसँग अहिले जे उपलब्ध छ यो भएको अवस्थामा हामीले काम गर्ने हो भन्ने हिसाबबाट हामीले सोच्यौँ। अब हामी के गर्छौँ त, म छोटकरीमा यसमा जान्छौँ। हामीले यसलाई यो हामीले एउटा अभियान बन्यौँ, यो अभियान हामी के गर्छौँ भन्ने सन्दर्भमा नेक्स्ट जाउँ। पहिलो कुरा चाहिँ हामीले गर्न खोजेको हाम्रो राजनैतिक विमर्शको केन्द्रमा रोजगारी ल्याउनु पर्यो। हामी अहिले पनि स्थानीय निर्वाचन हामीले हेऱ्यौँ, प्रदेशको निर्वाचन हेऱ्यौँ, हाम्रो राजनीतिक कार्यक्रमहरू भइरहेका छन्, देशभरि हामीहरू गइरहेका छौँ, डुलिरहेका छौँ, कोठाभित्र हुने कार्यक्रम, कोठा बाहिर हुने कार्यक्रम, कहिलेकाहीँ झुकिएर छेउबाट रोजगारीको विषय उठ्यो भने पनि, विषय वा प्रसङ्गले उठ्यो भने बाहेक रोजगारी हाम्रा बिचमा न राजनीतिक मुद्दा बनेको छ, न प्रतिस्पर्धाको मुद्दा बनेको छ, बहसको मुद्दै छैन यो। हामी देख्छौँ पश्चिमा देशहरूमा चाहिँ अहिले त पोलिटिकल ल्यान्डस्केपमा केही कुराहरू बदलिएको छ। एउटा अहिलेको इलेक्सन युरोप र अमेरिकाको दुवैतिरको हामीले हेऱ्यौँ भने है, अहिले फेरि बरु त्यहाँ चाहिँ बरु थोरै तपाईँ त्योभन्दा अगाडिकोसम्म चाहे हामीले फ्रान्सको इलेक्सन हेरौँ, चाहे हामीले जर्मनीको इलेक्सन हेरौँ, चाहे हामीले संयुक्त राज्य अमेरिकाको इलेक्सन हेरौँ, अहिलेको पछिल्लो केही ट्रेन्डहरू छोडेर हेर्ने हो भने इभन पश्चिमा देशहरूमा पनि सबैभन्दा ठुलो मुद्दा चाहिँ रोजगारीको मुद्दा चाहिँ एउटा इन्कम्बेन्टले आफ्नो शासन छोड्दै गर्दाखेरि चाहिँ दोहोऱ्याउने कुराको दाबी गर्दै गर्दाखेरि पनि रोजगारीका मुद्दाहरू छन् र अर्को कसैले बदल्नु पर्यो भने रोजगारीको मुद्दाहरू छ। यसरी विषयहरू आउने हामी देख्छौँ, हामीले छिमेकी देशहरूमा पनि देख्छौँ। तर हाम्रो सन्दर्भमा चाहिँ बरु राज्य सरकारले आफूले वितरण गरेका चाहिँ विभिन्न खालका जति पनि चाहिँ यो क्यास ट्रान्सफर्सहरू छ, अरू खालका ट्रान्सफर्सहरू छन्, यो बरु चाहिँ हामीले कसले मैले कति गरेँ, मैले कति गरेँ भन्ने कुरामा हाम्रो बरु प्रतिस्पर्धा देखिन्छ। मेरो पालमिति भएको, मेरो पालमिति भएको, मैले यति गरेँ भन्ने कुराको सन्दर्भमा मेरा पोलिसिजहरूका कारणले गर्दाखेरि मैले इम्प्लोइमेन्ट सृजना गर्ने कुरामा यो गरेको छु अथवा यो विषयले यसरी लिएको छु भन्ने सन्दर्भमा चाहिँ हाम्रो विमर्शको केन्द्रमा यो छैन। हामीले हाम्रो एउटा कोसिस आज पार्टीको केन्द्रीय कार्यालयबाट अभियान सुरु गरेर हामी यसलाई नेपालको राजनीतिक विमर्शको केन्द्रमा लिएर आउन चाहन्छौँ। हामी यो बहसलाई एकदम सुसूचित बहस बनाउन चाहन्छौँ। नेक्स्टमा जाउँ, यसमा मैले यति मात्रै भने सेकेन्डमा राखेँ, यतिकै राखेँ। मैले अर्को सुसूचित बहस भनेर लेखेँ यहाँ। दोस्रो हामीले यो हाम्रो राजनीतिक विमर्शको केन्द्रमा रोजगारी पनि आयो। ल, हामीले रोजगारीको बारेमा कुरा गर्न थाल्यौँ, हामीले त्यसको बारेमा बहस गर्न थाल्यौँ, विवेचना गर्न थाल्यौँ, हामीले त्यसको विषयमा प्रतिस्पर्धा गर्न थाल्यौँ। तर सँगसँगै के पनि गर्नुपर्नेछ भने यो हाम्रो आफ्नो बहसलाई त इन्फर्म पनि हुनुपर्नेछ, एभिडेन्स बेस्ड पनि हुनुपर्नेछ। अहिले मैले भनेको जस्तै के हुन्छ भने हामीहरू एकजना आएर चाहिँ सारा मानिसहरू नेपाल छोडेर गइदिए भनेर हामी भनिदिने भयौँ, अर्कोले अर्को भनिदिने भयो, अर्कोले अर्को भनिदिने भयो, जसको कारणले गर्दा हामी खास सिम्टम्सको कुरा गर्ने भयौँ। के कारणले गर्दाखेरि होला, के कारणले गर्दाखेरि होला कि हाम्रा मानिसहरू बाहिर काम गर्न गइरहेका छन्, हामी कहाँ एउटा नयाँ उद्योग खोल्यो कि एउटा कसैले पनि गार्मेन्ट उद्योग खोल्यो भने अहिले हामीले हेऱ्यौँ भने हाम्रो नेपालले एक्सपोर्टको जुन स्ट्रेटेजी हाम्रो बनाएको छ ट्रेडको, त्यसमा हाम्रो मुख्य मध्ये चाँदीको गहना पनि हो। चाँदीको गहनाको फेरि तथ्याङ्कले के भन्छ, हाम्रो अध्ययनले के भन्छ भने 90% भन्दा बढी विदेशी कामदार चाँदीको गहना बनाउने ठाउँमा काम गर्छन्। त्यो नेपालले जति एक्सपोर्ट बढाउँदै गयो बढाउँदै गयो, चाँदीको गहनामा झन् झन् एक्सपोर्ट बढाउँदै गयो भने हामीले आम्दानी चाहिँ हुने रहेछ विदेशी मुद्रा, तर त्यसले रोजगारी सिर्जना गर्यो भने रोजगारी नेपालीले नपाउने रहेछ, किनकि त्यो क्षेत्रमा नेपाली छँदै छैन। भर्खर हामीले देख्यौँ कि ललितपुरको महानगरपालिकाले त्यस कारणले गर्दा त्यहाँ चाहिँ 90% भन्दा बढी विदेशी कामदार भएको हुनाले गर्दा म चाहिँ अब यहाँ म एउटा तालिमै व्यवस्थित तालिम सञ्चालन गर्छु र नेपाली कामदारलाई नै म यहाँ गराउँछु भनेर उसले कार्यक्रम सुरु गरेको हामीले पायौँ। यहाँनिर हामी स्थानीय सरकार आवश्यकता आएको जोडिएको आएको देखिन्छौँ। बहस सुसूचित भयो भने चाहिँ यसरी जाने रहेछ, सुसूचित बहस भएन भने हामीले के भन्न खोजेको, कता जान खोजेको भन्ने कुरा नआउने रहेछ। त्यस कारणले गर्दा हामी हाम्रो बहसलाई सुसूचित बनाउँछौँ भन्ने हामी गर्ने कुराको सन्दर्भ हाम्रो दोस्रो कुरा यो हो। तेस्रो कुरा चाहिँ हामीहरूको यो पर्दैन, छोडिदिनुहोस्, यतिकै भएको छ मेरो है, सुनिएको छ है, छोडिदिनुहोस्, त्यसले डिस्टर्ब गर्छ है। हाम्रो पोलिसीहरू बनाउने सन्दर्भमा हाम्रो नीतिहरू बनाउँदै गर्दाखेरि अहिलेसम्म पनि सरकारले बनाउने कुनै पनि नीतिहरू, चाहे स्थानीय सरकार अझ बढी हामीले हेर्दै गर्दाखेरि काहीँ काहीँ मैले एकदम राम्रो इन्टेन्सनले सोचेको होला, हामी त्यसको इन्भाइरोमेन्ट इम्प्याक्ट के पर्छ भन्ने सोध्छौँ, त्यसको चाहिँ भिजिबली नागरिकहरूले त्यसलाई कसरी लिन्छ भन्ने कुरा सोध्छौँ, तर यसले इम्प्लोइमेन्टमा चाहिँ के गर्छ होला भन्ने कुराहरू चाहिँ हामी सोचिरहेका हुँदैनौँ, किनकि हाम्रो त्यसरी हाम्रो ओरिएन्टेसनै छैन।
हामी के चाहन्छौँ भने हाम्रो पार्टी प्रतिनिधि, हामी जनप्रतिनिधि, चाहे लोकल गभर्मेन्टमा काम गरेको होस्, चाहे एमपिज होस्, चाहे मन्त्री होस्, हामी यसको ओरिएन्टेसन चाहिँ बिस्तार कतातिर लानु पर्यो भने प्रत्येक कुरा गर्दै गर्दा मैले गरेका कामहरूबाट, मेरो निर्णयहरूबाट रोजगारी सृजना भएको छ कि, रोजगारीहरू झन् सृजना हुने ठाउँहरू सङ्कुचित भएको छ कि, यसले कतातिर लिएर गएको छ भन्ने सन्दर्भमा हामी यसलाई यसरी लिएर जान चाहन्छौँ। र यसमा सबभन्दा बढी हाम्रो पार्टीको विभागहरू, जुन विभागहरूले राम्रोसँग काम गरिरहेको छ, हामी हाम्रो विभागहरू यो काम गर्ने कुराको सबभन्दा महत्त्वपूर्ण माध्यम हुनेछन्। 753वटा सरकार, हामी सबै सरकारसँग काम गर्छौँ, तर अझ हाम्रो स्वाभाविक रूपमा हामी पार्टी भएको हुनाले गर्दाखेरि हामीलाई सहजता पनि त्यही हुन्छ। हाम्रो तर्फबाट निर्वाचित भएर गएका स्थानीय सरकारहरू छन्, हामी पहिला उहाँहरूसँग कुराकानी गर्छौँ, उहाँहरूसँग काम गर्छौँ। हाम्रो प्रदेश सरकारहरू छन्, यी ठाउँहरूमा हामी यसरी सँगसँगै काम गर्दै जान्छौँ। र त्यसपछि अर्को महत्त्वपूर्ण भनेको चाहिँ रोजगारी भनेपछि मैले सरकार भने सरकार एउटा सानो पार्ट मात्रै हो, त्यसका पोलिसी उसले कुन ठिक लिन्छ लिँदैन भन्ने कुरा मात्र। मुख्य रूपमा फेरि रोजगारी सृजना गर्ने भनेको चाहिँ निजी क्षेत्रै हो। त्यसैले त्यो हामीले अर्को काम गर्ने भनेको त्यो निजी क्षेत्रले चाहिँ जसले रोजगारी सबभन्दा बढी सृजना गर्छ, गर्नुपर्ने हो, गरिरहेको पनि छ, त्यसको अप्ठ्याराहरू के छन्, त्यहाँ कहाँनिर काम गर्नुपर्छ रोजगारदाताहरूसँग, त्यो यहाँ यो नेपालभन्दा बाहिरको होला, नेपालभित्रको होला, होइन? अगाडि जाउँ, अगाडि जाउँ, त्यसमा माथि फर्स्टमा है, यसमा छोडिदियो ल, यसमा भइहाल्यो है, सेकेन्डमा जाउँ। एउटा यो विषय भयो। सेकेन्ड, त्यसपछि विश्वविद्यालय शिक्षण संस्था, तालिम प्रदायक संस्था। हामी सबैले भन्ने गरेको चाहिँ अस्ति मात्र पनि मैले सम्मान्य प्रधानमन्त्रीको सुनिरहेको थिएँ, हामीहरूको केटाकेटीहरू पढेका छन्, हातमा सर्टिफिकेट छ तर सिप छैन। अब यो पनि हामीले एकदम त्यो कस्तो भइसक्यो भने क्लिसे जस्तो हामीले भनिदिरहेको छ, हातमा सिप छैन, यो भनेको के हो, खास भन्न खोजेको के हो, कस्तो सिप हो, कहाँनिर छ, ग्याप के छ, हामीले यसमा जाउँ। हामीले यसमा त्यसैले यो यसरी हेऱ्यौँ भनेदेखि यो मोडलले के भन्छ भने युनिभर्सिटी, इन्डस्ट्री र गभर्मेन्ट, यो सरकार पनि छुट्टै होइन, निजी क्षेत्र पनि छुट्टै होइन, विश्वविद्यालय पनि छुट्टै होइन। यो तिनवटा यसरी एक ठाउँमा आउँदै गर्दाखेरि मात्रै, यसबाट मात्रै हामी चाहिँ बजारलाई चाहिने जनशक्ति चाहिँ कहाँ के हो, हामीले बजार कतातिर गइरहेछ, यसलाई कस्तो जनशक्तिहरू चाहिरहेको छ, त्यो बजारलाई चाहिने जनशक्ति र विश्वविद्यालयको सम्बन्ध के हो। फेरि विश्वविद्यालयले फेरि सधैँ बजार हेरेर मात्र गर्दैन, विश्वविद्यालयबाट आएको उत्पादनले फेरि आफै बजार सृजना गर्छ। त्यहाँनिरको ठाउँ के हो, सरकार यो कुरामा मद्दत गरिरहेको छ कि छैन, वा सरकारको कारणले गर्दा झन् मद्दत पो भइरहेको छैन कि, यी कुराहरू हामीले सँगसँगै यसमा राखेर हेर्नुपर्नेछ। र त्यस पछाडि भनेको चाहिँ सरकारी गैर सरकारी संस्था, विकास साझेदार, विज्ञ अनुसन्धानकर्ता, थिङ्क ट्याङ्कहरू थुप्रै छ जससँग हामीले प्रारम्भिक काम गरिसकेका छौँ। अहिले पछि म भन्छु, हामी सबैसँग बसेर हामी काम गर्छौँ। नेक्स्ट, बाहिर निस्क, अब अर्कोमा जाउँ, नेक्स्ट स्लाइडमा जाउँ। ओके, हामी कसरी गर्छौँ भन्दै गर्दा हामीले सोचेको चाहिँ यसरी छ। अहिले हामीले बनाएको योजना, हामी एउटा संवाद गर्छौँ, कन्सल्टेसन, हामी बस्ने, हाम्रो राउन्ड टेबलै हो, हामी जहाँ बस्छौँ, कुराकानी गर्छौँ, संवाद गर्छौँ, छलफल गर्छौँ, त्यसबाट समस्याहरू कहाँ छ भन्ने कुराको पहिचान गर्छौँ, ग्यापहरू के छ भन्ने कुरा खोज्छौँ। एकातिर हाम्रो राउन्ड टेबल चलिरहेको हुन्छ, एउटा टिमले राउन्ड टेबल गरिरहेको हुन्छ भने अर्को टिमले सँगसँगै हाम्रो चाहिँ अध्ययन र अनुसन्धान पनि गरिरहेको हुन्छ। अध्ययन र अनुसन्धान पनि हामी सँगसँगै यसलाई समानान्तर ढङ्गले लिएर जान्छौँ र संवादबाट र अध्ययन र अनुसन्धानबाट जे कुराहरू त्यहाँबाट आउँछ त्यसबाट आएको कुरालाई हामी सङ्कलन गर्छौँ, सङ्ग्रह गर्छौँ, समीक्षा गर्छौँ। यसमा पनि हाम्रो टिमले सँगसँगै काम गर्छ र यसबाट चाहिँ अब हामीसँग बल्ल हामीसँग ज्ञान हुन्छ गर्नुपर्ने के हो भन्ने कुराको सन्दर्भमा। आज हामीसँग यो क्षेत्रमा काम गर्नुपर्ने छ भन्ने हामीलाई थाहा छ, यसमा काम गर्न सकिन्छ भन्ने हामीलाई विश्वास छ, तर ठ्याक्कै गर्नुपर्ने के हो भन्ने सन्दर्भमा चाहिँ हामीले अहिले गरेको कामको अभियानका क्रममा हामी एउटा बिन्दुमा पुगेपछि ल है अब हामीले के के गर्ने हो, कसरी गर्ने भन्ने कुरा थाहा भयो। कतिपय कुरा त फेरि यो पनि हो, अनलर्न गर्ने पनि कुरा पनि हो, किनभने हामीलाई के लागिरहेको छ कहिलेकाहीँ बस्दै गर्दा पनि यो विषय त मलाई यति धेरै कुरा थाहा छ कि रोजगारी त कहाँ कहाँ दिने भन्ने कुरा ठ्याकठ्याक थाहा छ भन्ने कुरा हामीलाई हिँड्दा हिँड्दा बोल्दा बोल्दा भन्दा भन्दा कहिले लागिसकेका हुन्छ। त्यसैले कतिपय कुरा होइन, अनलर्न गर्ने कुरा पनि छ, कतिपय कुरा रिलर्न गर्ने कुरा छ, कतिपय अनलर्न गर्ने कुरा छ। त्यो सबै कुराबाट हामी ज्ञानको उत्पादन हामी त्यहाँ रहन्छ भन्ने हाम्रो हो। त्यसपछि हामी त्यसलाई प्रसार गर्छौँ। कुनै कुरा हाम्रा एमपिजहरूलाई हामीले ल है यो हो है रोजगारीको विषय, ओरिएन्टेसन यो हुनुपर्छ है, तपाईँले कानुन बनाउँदै गर्दा विधान बनाउँदै गर्दा यसमा ध्यान दिनुहोस् है भन्ने कुरा मात्रै होला। के के कुराहरू चाहिँ हामीले खालि डिसिमिनेट गर्दा मात्र पुग्ला, कतिपय कुराहरू चाहिँ हामीले वकालतै गर्नु पर्ला, कतिपय कुराको सुधारको पहलै गर्नु पर्ला। यसरी हामी यो क्षेत्रमा काम गर्छौँ। नेक्स्ट, अब हामीले संवाद कि कुन कुन सेक्टरमा गर्छौँ, मोटामोटी अहिले हामीले यसरी हेर्दै गर्दा चाहिँ जस्तो उदाहरणको लागि हामी रोजगारीको अर्थ राजनीति अहिले हामीले प्रारम्भमा काम गर्दै जाँदै गर्दाखेरि यसमा कति थपिएला कति घटाइएला, रोजगारीको वैश्विक परिदृश्य, किनकि यो हाम्रो इन्टरनल कुरा मात्र होइन, हाम्रो उत्पादकको समस्या। जस्तो उदाहरणको लागि हाम्रो यहीँ भएको यो हाम्रो यो चाहिँ खास गरिकन चाहिँ यो हाम्रो यहाँ यो डेटाले के देखाउँछ भने नेपालको श्रमिकले मैले सजिलोलाई यसरी लेखेको हो, यसलाई ठ्याक्क यसरी लेख्न त नमिल्ला, तर खालि यसो भन्दै गर्दा यसरी सजिलो हुन्छ कि भनेर हामीले चाहिँ अब जस्तो अहिले हाइड्रो पावरमा यहाँ देख्छौँ, अहिले हाइड्रो पावर बनाउने कतिपय साथीहरूले चाहिँ हाइड्रो पावर बनाउँदै गर्दाखेरि कति हाइड्रो पावर बनाएको छ, रोजगारी सृजना भएको छ, तर त्यहाँ चाहिँ नेपालीले काम पाएको छैन। नेपालीले काम पाएन भनेर हामीले भनिरहेका छौँ, तर नेपालीले काम किन पाइरहेको छैन भनेर कतिपय ठाउँमा हामीले हेऱ्यौँ भने देखिन्छ। यहाँ चिनियाको तुलनामा 45% र भारतको तुलनामा 81% मात्रै हाम्रो लेबरको हामीले चाहिँ त्यो प्रोडक्टिभिटीको हिसाबले हेऱ्यो भने यो खालको हाम्रो अवस्था देखिन्छ। किन होला त यो? के कारणले गर्दा होला? सबैमा होला कि कुनै कुनै सेक्टर मात्र होला, होइन? यो खालको कुराहरू चाहिँ हामीले यसमा थप हेर्नुपर्ने छ। हाम्रो समस्याहरूलाई हामी पहिचान गर्ने। नेक्स्ट है, हाम्रो सिपको समस्या है। अब यो हाम्रो यहाँको सिटिबिटीको अध्ययनले देखाएको, अहिले पछि म यसरी थप यो कुरामा भन्नु होला होइन। श्रम बजारमा भएको जनशक्तिमध्ये अधिकांश हाम्रो तह एकको छ। तह एकको भनिसके पछाडि एकदम हाम्रो चाहिँ सबैभन्दा लोएस्ट लेभलको स्किल मात्र भएको छ। श्रम बजारमा मान्छे छ। अब मैले कसैले आएर गार्मेन्ट खोल्यो, कसैले आएर चाहिँ हामीले चाहिँ म्यानुफ्याक्चरिङको खोल्यो, हामी त्यहाँ अहिले मैले चाँदीको कुराहरू भने, श्रम बजारमा मान्छे छ, हामी जोड्छौँ, हेरिन्छ। मान्छे आयो, उसलाई स्किल चाहिएको छ, स्किल दिने अर्कैतिर छ, अर्कैतिर स्किल आइरहेको छ। यहाँ जुन स्किल चाहिने हो त्यो स्किल आइरहेको छैन। त्यस कारणले गर्दा त्यो मान्छे बाहिरको बजारले फेरि को चाहिन्छ, स्किल नभएको मान्छे चाहिएको छ। अनि हाम्रो मान्छे बाहिर गयो, बाहिर गयो मात्र हल्ला मात्र गरिरहेका छौँ। किन बाहिर गएको छ भने उसँग के छ भन्दा उसँग उमेर छ, उसँग चाहिँ त्यो श्रम शक्ति छ, स्किल छैन। हामीसँग स्किल भएको मान्छेलाई मात्र हुने कुरा रोजगारीहरूको सृजना भइरहेको कतिपय हाम्रो सन्दर्भमा देखिन्छ। कृषि क्षेत्रमा जस्तो अगाडि जाउँ त, कृषि क्षेत्रमा मात्र भएको जुन हामी एग्रिकल्चरको भन्दा 85% श्रमिक चाहिँ तह एकको छ है। यो डेटाले यो हाम्रो आफ्नै यहाँ भइसक्यो, सबै यहाँ भएकै डेटाहरू हुन् होइन। अब श्रम शक्तिको प्रक्षेपणको कुरा मात्रै हेर्दै गर्दाखेरि चाहिँ यो टिबेटले चाहिँ 2030सम्म हामीलाई 20 लाख चाहिँ यो चाहिँ टिबेट प्रशिक्षित भएको दक्ष जनशक्ति चाहिन्छ, यो टेक्निकल भोकेसनल एजुकेसन भएको चाहिन्छ, सबभन्दा बढी निर्माण क्षेत्रमा चाहिन्छ भनेर भन्छ होइन। जस्तो अब यसले जस्तो अब हामीले कसरी सोच्नुपर्छ भन्ने हाम्रो यहाँको आर्गुमेन्टहरू अहिले प्रारम्भमा देखिन्छ भने अब नेपालमा चाहिँ अब केही वर्षभित्र हामीहरू यो जसरी इन्फ्रास्ट्रक्चर बनाउने कनेक्टिभिटीको कुराहरू गरिरहेछौँ, यो कनेक्टिभिटीको कुराहरू गर्दै गर्दाखेरि म्यासिभ इन्भेस्टमेन्ट हामी इन्फ्रास्ट्रक्चरमा गर्छौँ, गर्न पनि पर्नेछ। त्यो म्यासिभ इन्भेस्टमेन्ट इन्फ्रास्ट्रक्चरमा गर्दै गर्दा त्यसले जुन चाहिँ एकदम ठुलो रोजगारीको नम्बर सृजना गर्न सक्छ, त्यसको लागि चाहिने चाहिँ जनशक्ति चाहिँ हामीसँग चाहिँ रहन्छ कि रहँदैन, हुन्छ कि हुँदैन, यो कुरालाई हामीले सँगै राखेर हेर्नुपर्नेछ। तल जाउँ त, व्यावसायिक भयो है त्यो श्रम यसमा गयो। त्यसपछि अर्को भनेको चाहिँ सेक्टरल जान्छौँ हामी, उत्पादन, निर्माण, सूचना प्रविधि, पर्यटन, शिक्षा, स्वास्थ्य, हामीले अरू वैदेशिक रोजगारी, वैदेशिक रोजगारीकोमा हाम्रो अध्ययन अनुसन्धान हामीले गर्ने राउन्ड टेबलबाट हामीले गर्ने कुरा हामी केमा हो भने हामी वैदेशिक रोजगारीमा यति लाख गए, यति हजार गए मात्र भनिरहेका छौँ। त्यसको त्यो नम्बर्समा हामी चाहिँ त्यसलाई त्यो दिनको 1500, दिनको 2000, यतिजना फर्के, यतिवटा चाहिँ लास आयो। हाम्रो यो यस्तो भएको छ कि त्यो हाम्रो त्यो पोलिटिकल ल्याङ्ग्वेजहरू हुँदा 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 गर्दै गर्दा खास को गइरहेका छन्, किन गइरहेका छन्, नेपालमा रोजगारीको अवसर सिर्जना हुने हो भनेदेखि त्यो जाने कुरा कति रोकिन्छ, यसको यो कहाँनिर चाहिँ मिलेको छ, कहाँनिर मिलेको छैन, थुप्रै फ्याक्टर्सहरू छ। यसमा हामीले एकदम कम सोच्यौँ वा जो सोचिरहेको छ अलग अलग सोचिरहेको छ, हामीले एक ठाउँ ल्याएर कुराकानी गर्नुपर्छ भन्ने हाम्रो हो। एसएमइजको कुरा भइहाल्यो अर्को है। हामीले अस्ति यहीँ पनि हेऱ्यौँ, हाम्रो विभागले कार्यक्रम गरिसकेपछि यहीँ महामन्त्रीजीले नै एउटा सुझाव दिइसकेपछि उहाँले एउटा फर्म भर्नुभएको छ, तपाईँहरूलाई के के कुराहरूमा मद्दत गभर्मेन्टले मद्दत गरिदियो भने तपाईँहरू गर्न सक्नुहुन्छ भन्ने गर्दा इन्ट्रेस्टिङ धेरै जसो के आउँछ भने गभर्मेन्टले मद्दत भन्दा पनि गभर्मेन्टले केही नगरिदिँदाखेरि चाहिँ माथि आउन सक्ने अवस्था छ, गभर्मेन्टले गरिदियो भने चाहिँ झन् समस्या हुने अवस्था छ। जहाँ सरकार पुग्यो त्यहाँ झन् समस्या, जहाँ सरकार नभएको त्यहाँ झन् आनन्दले काम गर्न पाएको जस्तो त्यस्तो पनि देखिन्छ। हामीलाई के लाग्छ कहिलेकाहीँ भने हामीलाई एकदम मनबाट मनमुटुबाट हामी नपुगेर पो समस्या भयो कि हामी गइदिइहाल्यो कि जस्तो लाग्छ। हामी पुग्दैन समस्या भएको छ, कहीँ स्थानीय सरकार पुग्दैन समस्या भएको छ। स्थानीय सरकारले नदेख्ने बेलासम्म आनन्दले चलिरहेको एसएमइज स्थानीय सरकारले देखेको दिन चाहिँ बर्बाद भएको हुन्छ। यो पनि देखिन्छ हाम्रो चाहिँ यहाँ डेटाहरू हेर्दै गर्दाखेरि। यी कुराहरूलाई हामी सेक्टरल कुरा गर्न चाहन्छौँ। अर्को चाहिँ नेपालमा विदेशीलाई रोजगारी, यो पनि हामीले पहिला पहिला अन्तर्वार्ता गर्नु पऱ्यो, सरहरूले थप क्लियर गर्नु होला। मैले नै यो पहिले रामेश्वर खनाल सरको अन्तर्वार्ता पढेको, मैले रामेश्वर सरको अन्तर्वार्ता पढेर त्यो अन्तर्वार्तामा पढेको आधारमा त्यो तथ्याङ्कलाई मैले पनि कति ठाउँ प्रयोग गरेँ, कतिले मेरो तथ्याङ्कलाई अर्कोले प्रयोग गरे। पछि खोज्दै जाँदै गर्दा चाहिँ पछि सरलाई पनि खोज्दै जाँदै गर्दा खास कहाँको भन्दै गर्दा खास कहाँको भेट्दै भेटिएन होइन। यस्तो छ कि यो हाम्रो कतिपय कुराहरू चाहिँ हामीले भन्दै भन्दै उसले उसलाई भने, उसले उसलाई भने, ल होला होला भनेको। तर ह्याभिङ सेड this के देखिन्छ भने नेपालमा ठुलो सङ्ख्यामा हामी देख्छौँ नि त, हामी होइन खास गरिकन गार्मेन्टमा देख्छौँ भने टेक्सटाइलमा देख्छौँ, म्यानुफ्याक्चरिङहरू थुप्रै एरियाजमा देख्छौँ। टेक्निकल मात्र होइन है, अलिकति माथिल्लो तहको सेटअप स्किल मात्र, स्किल सेट भएको मात्र होइन, त्यो मिडियम र ऊ बाको स्किल सेटमा भएको ठाउँहरूमा पनि हामी देख्छौँ। जस्तो काठमाडौँमै हामीले याद गऱ्यौँ भनेदेखि भने हामी प्लम्बर्स, इलेक्ट्रिसियन यस्तो थुप्रै एरिया देख्छौँ नि त। त्यो अघि नै मैले भनेको प्रोडक्टिभिटीसँग जोडिने हो कि अब अघि नै त्योभन्दा अर्को त्यहाँनिर गएको व्यवसायिक सुरक्षा, तलब, सामाजिक सुरक्षा त्योसँग जोडिने हो कि जो मान्छेले दिन्छ यो त्यहाँभित्र सरकारले बनाएको अनेकन ब्यारियर्सको कारणले गर्दाखेरि रोजगारदाता जो छ, रोजगारदाताले नेपालीभन्दा बाहिरको ल्याउन सजिलो भएको हो कि, ग्लोबल ट्रेन्ड हो कि फेरि बङ्गलादेशको मान्छे यहाँ आउने, यहाँको मान्छे बङ्गलादेश जाने, त्यो यस्तो खालको पो भइरहेछ कि थाहा छैन हामीलाई। यो कुरालाई हामीले हेर्नुपर्नेछ, नेपालमा विदेशीलाई रोजगारीको अवस्था के छ भनेर। नेक्स्ट हामी यसरी यो विषयहरूमा गर्छौँ। त्यसपछि हाम्रो एउटा समूह हुन्छ, हामी बनाउँछौँ। त्यो समूहले हाम्रो अनुसन्धानकर्ता, विज्ञ, इन्टरभ्यू यो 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 चाहिँ यो यो पार्टमा रहेर चाहिँ यतापट्टि हामी संवाद राउन्ड टेबल गरिरहेको, सेक्टरल गरिरहेका हुन्छौँ। त्यही टाइममा चाहिँ अर्को ग्रुपलाई मैले सुरुमा भने यसले बाँकी रहेको चाहिँ काम यो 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 रिसर्चको काम गर्छ र गर्दै गर्दा कोसँग गर्छ भन्दै गर्दा हामी विभिन्न युनिभर्सिटीहरूसँग चाहिँ कोलाबोरेसन गर्छौँ, थिङ्क ट्याङ्कहरूसँग गर्छौँ, रिसर्च संस्थाहरूसँग गर्छौँ, सरकारको संरचनाहरूसँग गर्छौँ, स्वतन्त्र अनुसन्धानकर्ता र विज्ञहरू थुप्रैले काम गर्नुभएको छ, हामी उहाँहरूसँग गर्छौँ र त्यो कोलाबोरेसनबाट हामी चाहिँ त्यो खास गरी एभिडेन्सहरू के छ भन्ने यसरी यो ठाउँमा लिएर आउन चाहन्छौँ। र यति गरिसकेपछि अहिले हामीले सोचेको, हामी पहिला यसलाई दुई भागमा हामी बाँड्छौँ, पहिलो 6 महिना र त्यो 6 महिनामा हामी जहाँसम्म पुग्न सक्छौँ, त्यस पछाडि चाहिँ अब यो हाम्रो आफ्नो पार्टीको राजनीतिक अवस्था अरू कुरालाई हेरिकन त्यसपछि हामी अरू थप 6 महिना यसमा काम गर्ने। हामीले सुरुमा अहिले एक वर्षको कार्ययोजना बनाएका छौँ, तर पहिलो 6 महिना हामी काम गर्छौँ। पहिलो 6 महिना काम गर्दा यो 6 महिनाभित्रमा अघि मैले भनेको हाम्रो राउन्ड टेबल्सहरू पनि हुन्छ। यो 6 महिनाभित्रमा हामीले हाम्रो यो रिसर्चको काम पनि हुन्छ, अरू पार्टनरसिपको कामहरू पनि हुन्छ। यही 6 महिनाभित्रमा हाम्रा जनप्रतिनिधिहरूको ओरिएन्टेसनको काम पनि हुन्छ। यही 6 महिनाभित्रमा सङ्घको सरकारले, प्रदेशको सरकारले, लोकल गभर्मेन्टले गर्नुपर्ने कुराहरू के के हुन् भन्ने बारेमा हामीले इन्टरभेन्सनको कुराहरू बनाए पनि सकेका हुन्छ। त्यसैले हामीले यसो हेर्दै गर्दा हामीले सोचेको चाहिँ के हुन्छ त यो यदि यो गरिसकेपछि यसरी व्यवस्थित ढङ्गले एउटा अभियानको रूपमा लिएर गइसक्यो भन्दा विमर्शको केन्द्रमा रोजगारी चाहिँ र सरकारको प्राथमिकतामा रोजगारी आउने एउटा अवस्था बन्छ। किनभने हामी नेपाली कङ्ग्रेस पार्टीले आज हामी यसरी व्यवस्थित ढङ्गले छलफल गरेपछि हामी अरू पार्टीसँग पनि छलफल गर्छौँ। हामी कुनै दिन नेपाली कङ्ग्रेस पार्टीकै निमन्त्रणामा हामी अरू राजनीतिक दलसँग बसेर हामी जसरी हामी कहिलेकाहीँ संविधानको बारेमा छलफल गरौँ, अरू पार्टी आएर छलफल गरौँ भन्छौँ, शान्ति प्रक्रियाको बारेमा गर्छौँ भनेर भन्छौँ। हामी यसै गरी हामी इम्प्लोइमेन्टको बारेमा चाहिँ हाम्रो पार्टीका अरू पार्टीका दृष्टिकोणहरू के छन् हामी छलफल गर्छौँ। पार्टीभित्र त गर्ने नै भयो, इन्ट्रा पार्टी त। यसले बिस्तारै बिस्तारै यो प्रक्रियामा हामी सयौँ साथीहरूले भाग लिनुहुन्छ। हामीले दर्जनौँ प्रशिक्षण कार्यक्रमहरू चलाउँछौँ हाम्रा एमपिजहरूका लागि, हाम्रो पार्टीका अरू जनप्रतिनिधि साथी, पार्टीकै जिम्मेवारी बसेका साथीहरूलाई पनि, विभिन्न जो जनप्रतिनिधि नभएको साथी पनि एसपाइरिङ भोलिको लागि होला, यो सबै खालको कार्यक्रमहरूले बिस्तारै बिस्तारै अघि मैले भनेको जस्तो हेडमा रोजगारी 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 भन्ने कुरा आउँछ। त्यो हेडमा त्यो आइसकेपछि हाम्रो छलफलमा त्यो कुराहरू आउँछ र रोजगारी हाम्रो चाहिँ एउटा विमर्शको एउटा विषय बन्छ। अर्को इन्फर्म डिबेट हुन्छ। बिस्तारै बिस्तारै हाम्रो कुरा चाहिँ पार्लियामेन्टमा, पार्लियामेन्टभन्दा बाहिर हाम्रो जनप्रतिनिधि साथीहरूले अरूले बोल्दै गर्दा भन्दै गर्दा अघि जुन कुरा हामी गएको 5-6 वर्षमा हामी जुन कुरा भनिरहेका छौँ कतिपय कुराहरू चाहिँ त्यो एभिडेन्समा आधारित छैन। त्यसले जसले गर्दा हाम्रो बहस चाहिँ सुसूचित नहुँदै गर्दाखेरि चाहिँ जिम्मेवारीमा आएको साथीहरूले के गर्ने भन्ने कुरा हामीले थाहै पाएको छ। जस्तो काठमाडौँमा अस्ति एउटा तथ्याङ्क भन्दै थियो, थाहा छैन, त्यसलाई पनि चेक गरेर हेर्नु, भेरिफाई नगरे हुँदैन। एउटा व्यक्तिले सञ्चालन भएको तालिम डिभाइडेड बाई व्यक्ति गर्दै गर्दै एउटाको भागमा 3टा पर्छ, अहिले सरले थप भन्नु होला, एउटाको भागमा 3टा तालिम पर्ने अवस्था आइसक्यो। मतलब एउटा यो कतै मैले पढेँ सुने, थाहा छैन त्यो हो कि होइन, मतलब तर यस्ता यस्ता कतिपय कुराहरू छन् हो के चाहिँ यी कुराहरूको सन्दर्भमा हाम्रो डिबेटहरू, हाम्रो बहसहरू चाहिँ सुसूचित हुने अवस्था बन्छ। यो एउटा नयाँ ट्रेन्डै यसबाट सुरु हुन्छ भन्ने कुरा हो। पार्टीको तहमा मैले माथि भनिसकेँ, एक नम्बरसँग जोडिन्छ, रोजगारी केन्द्रित अभिमुखीकरण हुन्छ। नेपाली कङ्ग्रेस पार्टीभित्र रोजगारी यसरी अभिमुखीकरण हुने कुराले अरू पार्टीलाई पनि त्यसले स्वाभाविक रूपमा त्यसले सकारात्मक प्रभाव पार्छ। नीति र कानुनको परिवर्तन ठ्याक्कै ट्यान्जिबल चाहिँ हामी के छ भने हामी अब केही समयपछि हामी बजेट बनाउँछौँ, स्थानीय सरकारले बनाउँछ, प्रदेशले बनाउँछ, सङ्घले बनाउँछ। यी ठाउँहरूमा चाहिँ हामी आफै जिम्मेवारीमा छौँ, सरकारमा छौँ भने कानुनमा कहाँ परिवर्तन गर्नुपर्ने हो, पोलिसीमा कहाँ परिवर्तन गर्नुपर्ने हो भनेको एउटा क्लस्टर चाहिँ, एउटा क्याटेगोरी चाहिँ हाम्रो के को रहने भने सरकारले गर्ने कामको रहन्छ। नीति र कानुनमा परिवर्तन गर्ने कुरा एउटा भयो। अर्को चाहिँ हाम्रो जस्तो अघि मैले ललितपुर इक्जाम्पल दिएँ, ललितपुरको सरकारले काम गर्छ भने जस्तो अहिले हाम्रो गोकर्णेश्वरको यहाँ नगर प्रमुख यहाँ आउनुभएको छ, हाम्रो गौमुखी गाउँपालिका अध्यक्ष यहाँ आउनुभएको छ, हाम्रो एक से एक साथीहरू हुनुहुन्छ, सबैले केही न केही शिक्षामा, स्वास्थ्यमा, विभिन्न सेक्टरमा गर्नु खोज्नु भएको छ। यो छलफल बहसबाट चाहिँ लोकल गभर्मेन्टबाट चाहिँ इम्प्लोइमेन्टमा के काम गर्ने भन्ने कुराहरूको बारेमा के आइडियाजहरू आउला, उहाँहरूले त्यो आइडियालाई क्यारी गर्नुहुन्छ, उहाँहरूले इम्प्लिमेन्ट गर्नुहुन्छ, माथिको अरू फेडरल गभर्मेन्टले गर्छ, बिचको प्रोभिन्सियल गभर्मेन्टले गर्छ। सो सरकारले गर्ने कामहरूमा चाहिँ हामीले नीतिगत परिवर्तन पनि गराउँछौँ र एक्जिक्युटिभ अर्डर्सबाट गरिने कामहरूबाट पनि थुप्रै कुराहरू जसको लागि नयाँ नीति चाहिँदैन, अहिले भएकै नीतिमा गर्ने पहल कदमीबाट नयाँ परिवर्तनहरू आउँछ, ती कामहरू पनि गर्ने कुराको सन्दर्भमा ठोस उपलब्धि हुन्छ भन्ने हो। र अन्तिम कुरा, सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ सरोकारवालाको सहकार्य र समन्वयबाट हामी जस्तो युनिभर्सिटीको कुरा अहिले गऱ्यौँ, हामीले सिटिभिटीको कुरा गऱ्यौँ, प्राइभेट सेक्टरको कुरा गऱ्यौँ, प्राइभेट यो शैक्षिक संस्थाको कुराहरू गऱ्यौँ, सबैले आफ्नो ठाउँबाट केही न केही कामहरू गरिराख्नु भएको छ। तर यो एकै ठाउँ ल्याएर बसेर र पोलिटिकल पार्टी पनि यसरी आएर मिसेर कुराकानी गर्दै गर्दाखेरि चाहिँ यसबाट हुने जुन समन्वय छ, यो समन्वयहरूबाट चाहिँ सायद चाहिँ जस्तो उदाहरणको लागि IT सेक्टरमा काम गरिराख्नु भएको साथीहरूले हामीलाई के भनिराख्नु भएको छ भने जुन दिनसम्म विश्वविद्यालयले आइटीको ह्युमन रिसोर्स उत्पादन गर्ने कुराको सन्दर्भमा चाहिँ यो कोटा तोक्छ, त्यो बेलासम्म चाहिँ त्यो आइटीको इन्डस्ट्री ग्रो नै गर्दैन। किनकि IT एउटा यस्तो सेक्टर हो जहाँ चाहिँ कति मान्छे छ, पहिला कति रोजगारी उपलब्ध छ भनेर हुने होइन कि यदि नेपालमा चाहिँ हजारौँ इन्जिनियर छ भनेर भन्यो भने चाहिँ ए हजारौँ इन्जिनियरको पुल भएको छ भने म चाहिँ आइटीको नयाँ बिजनेस सुरु गर्छु भनेर मान्छे आउँछ। त्यस कारणले गर्दा युनिभर्सिटीले सोच्ने तरिका चेन्ज गर्नुपर्छ। आइटीको यसमा चाहिँ यो 20 जना 25 जना कोटा तोकेर हुँदैन, त्यो पुल तयार हुनुपर्छ। युनिभर्सिटी त्यो यदि IT इन्डस्ट्रीको त्यो कुरा छ, युनिभर्सिटी एकातिर छ, युनिभर्सिटी चलाउनु भनेको हामी त हो नि आखिर फेरि हाम्रै साथीहरू शिक्षा मन्त्री भएर जानुभएको छ, हाम्रै साथीहरू त्यहाँभित्र चाहिँ विश्वविद्यालयको नेतृत्वमा हुनुहुन्छ भनेपछि त्यसो हो भने त बदल्नु पर्यो। यो हाम्रो अभियानका क्रममा यस्ता दर्जनौँ कुराहरू अहिले हामीले यो हुन्छ यो हुन्छ यो हुन्छ यस्ता दर्जनौँ कुराहरू हामीलाई, जस्तो यो मैले थाहा पाएको कुरा भयो, अब यस्ता अरू दर्जनौँ कुराहरू होलान्, यी कुराहरू हामीले अहिले मैले जुन ज्ञानको उत्पादन भने ती कुराहरू हुन्छन् र त्यो कुराहरूको इन्टरभेन्सन चाहिँ हामी आफ्नो ठाउँबाट गर्छौँ र यसबाट चाहिँ नेपालको रोजगारीको क्षेत्रमा चाहिँ एउटा महत्त्वपूर्ण उपलब्धिहरू हासिल गर्न सक्ने अवस्था हुन्छ भन्ने सोचाइका साथमा हामीले यो आजबाट यसलाई औपचारिक रूपमा चाहिँ आज कार्यक्रम हामीले यसको क्यालेन्डर सुरु गऱ्यौँ। हामीले यसको एउटा क्यालेन्डर बनाएका छौँ। अब यहाँ पार्टी कार्यालयमा हाम्रो दर्जनौँ छलफलका श्रृङ्खलाहरू छन्। त्यसपछि हाम्रो अनुसन्धानको अहिले भने कामहरू हुन्छ विभिन्न यो पहिलो 6 महिना टोटल हाम्रो कार्यक्रमबाट हामीले सबै स्केड्युल बनाएका छौँ, त्यो अनुसारले काम गर्छौँ। केही कामहरू हाम्रो विभागको साथीहरूले लिड गर्नुहुन्छ, केही कामहरू हामी पार्टीको हामीहरू दुईवटा महामन्त्री बसेरै गर्ने कामहरू के कुराहरू होलान्, केही कामहरू हाम्रो अरू उहाँहरू जस्तो अनुसन्धानकर्ता साथीहरूको टोली छ उहाँहरूले गर्नुहुन्छ। यो सँगै हामीले एउटा कोलाबोरेसनमा पार्टीको सबै विङ्सहरू परिचालित गरेर हामीले यसरी एउटा अभियानको रूपमा यसलाई लिएर जान्छौँ। आज यति यो कुरा अलिकति यहाँहरूलाई भनौँ भनेर पनि हो र आज चाहिँ यो आज पहिलो दिनको पहिलो कार्यक्रममा अब एकदम छोटो आज हाम्रो यहाँ 4 जना अतिथिहरू हुनुहुन्छ, हामीले बोलाएको चाहिँ उहाँहरूको हामी केही छोटकरीमा यहाँ यो राउन्ड टेबलमा कुराहरू सुन्छौँ र त्यस पछाडि चाहिँ माननीय विश्वप्रकाश शर्माले यो आज सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रमलाई हामी टुङ्ग्याउँछौँ र त्यस पछाडिको चाहिँ हामी कार्यक्रम अनुसार यहाँहरूलाई जुन कार्यक्रममा जसलाई हामीले निम्तो गर्नुपर्ने त्यसलाई निम्तो गर्छौँ। आजको हाम्रो यो यसको एउटा यसलाई घोषणा भनौँ अथवा यसलाई सुरुवात गर्ने कार्यक्रममा छोटो सूचनामा यहाँ आइदिनु भयो। फेरि एकपल्ट पार्टीको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद।